त्यतिखेर पनि भनेको थिएँ पलजी मेरो क्रस हो भनेर मैले होइन। अनि स्टिल
र ब्याकफायर कहाँ कहाँबाट भएको छ सबै थाहा थियो मलाई। अनि र यति बिग ब्यानरदेखि चाहिँ उहाँले मलाई चाहिँ एग्रिमेन्टको लागि साइन गर्न बोलाउँदा पनि मैले पनि त्यही बेला भनेको थिएँ, दाइ तपाईँ सब बुझेर नै गर्नुभयो नि। प्रत्येक सिन गर्दाखेरि म मेरो लागि भन्दा पनि मेरो लागि त गरेको हो होइन, मैले बेस्ट दिनुपर्छ, सबै मान्छेहरूलाई चाहिँ देखाउनु छ मलाई होइन। सबै मान्छेले पलले गर्न सक्दैन सक्दैन भन्दा भन्दै पनि मेरो डाइरेक्टरले लिनुभएको छ। मैले मेरो लागि त गर्नुपर्छ नै, र सँगसँगै मैले चाहिँ मेरो लागि भन्दा पनि चन्द्र पन्त दाईको लागि चाहिँ मैले गर्नुपर्छ। उहाँले धेरै सपना देख्नु भएको थियो क्या, प्रोड्युसर टिमले चाहिँ यसरी विश्वास गरेछ मलाई। त्यस्तो अवस्थामा भनौँ न, फिल्मबाट निकालिएको थियो अवस्था होइन। अनि
सबैजनाको एक्टिङ हेरेर त एकदमै सिरिङ्ग हुन्थ्यो कि ओहो भनेर, त्यो हेर्दा हेर्दै मलाई त त्यहीँ रुन आउँथ्यो, त्यहीँ एकदमै नराम्रो फिल हुन्थ्यो होइन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
फाइनल्ली आज एउटा यस्तो मौका परेको छ जहाँ हामीले नायिका उषा उप्रेतीको जन्मदिन सेलिब्रेसन गऱ्यौँ। चारैतिर आबाट आमा छ भनेपछि हामीले आबाट आमाको सेटमा, प्रमोसन सेटमा जन्मदिन सेलिब्रेसन गऱ्यौँ है।
हजुर,
उषाजी, happy birthday।
thank you, thank you so much दाइ।
कति वर्ष भयो आज?
भन्दिनँ, भन्नु हुँदैन, केटी मान्छेलाई उमेर सोध्नु हुँदैन हौ।
ए पुरानो भइसक्यो।
त्यही हो, ओल्ड is gold.
Cinema इन्डस्ट्रीमा डेब्यू गर्न कति वर्ष लाग्यो तपाईँलाई?
मलाई अराउन्ड 5 इयर्स।
उमेरले चाहिँ कति वर्ष लाग्यो तपाईँलाई डेब्यू गर्नलाई चाहिँ?
बुझिनँ
कति वर्षको उमेरमा तपाईँले डेब्यू गर्नुभयो भनेर?
मैले, घुमाएर अन्तिममा त्यही क्वेसन सोधिहाल्नुभयो।
ओके, ठिक छ। पलजी, उषाजीको आज बर्थडे छ।
हजुर
तपाईँहरू दुईजनाको उषाको लागि चाहिँ first commercial hit music video तपाईँसँग थियो होइन?
हो,
अब फिल्म पनि तपाईँसँगै डेब्यू गर्दै हुनुहुन्छ। के छ उषाजीलाई विशेष विस तपाईँको आज?
उस त त्यही हो, एकदमै राम्रो गर्नुहोस् होइन, उहाँले राम्रो गर्नुहुन्छ नै। जस्तो उहाँलाई चाहिँ राम्रो गर्छु भन्ने चाहिँ भित्रबाट छ कि उहाँलाई त्यो एनर्जी छ, उहाँलाई चाह छ त्यो। सो 5 वर्ष भन्नुभयो, त्यो कसैलाई 10 वर्ष लाग्छ होइन यो इन्डस्ट्रीमा आइपुग्नलाई, यो लेभलमा आइपुग्नलाई। त्यो हिसाबमा त उहाँ छिटो आउनुभएको र 5 वर्ष भनेको तपाईँले मेहनत गर्नुभएको त्यो चिज र त्यो मेहनत देखाउने टाइम आएको छ अहिले आबाट आमा। अनि तपाईँहरूको यो फिल्म इन्डस्ट्रीमा स्वागत छ हजुरलाई, अनि राम्रो गर्नुहोस् होइन।
Thank you, thank you.
र राधा भएर चाहिँ आइदिनु भएको छ यो फिल्ममा, खुसी छु म।
हस्
अनि कृष्ण कि राधा, अनि जन्मदिनको शुभकामना।
कृष्ण कि राधा?
हस्, thank you.
तपाईँले जति बेला उषासँग उहाँको लागि तपाईँसँगको फर्स्ट भिडियो थियो, त्यो गर्दाखेरि उषा आज फिल्मको हिरोइन हुनुहुन्छ भन्ने तपाईँलाई त्यति दिमागमा थियो पलजीलाई?
हिरोइनको मटेरियल चाहिँ हुनुहुन्थ्यो होइन, किनभने हामीले काम गर्दाखेरि त्यो एकदमै मेगा हिट भएको थियो होइन, माया गरौला भन्ने, माया गरौला है माया गरौला भन्ने गीत चाहिँ सुपर हिट भएको थियो।
हो ओए माया गरौला
त्यसपछि त्यो गीतको केमिस्ट्री हाम्रो हेर्दाखेरि चाहिँ लागेको थियो मलाई। अनि त्यसपछि धेरै गीतहरूमा हामीले म्युजिक भिडियोमा काम गऱ्यौँ। तर एक दिन भन्थ्यो उहाँले, के अरे पछि हामी काम गर्नुपर्छ फिल्ममा भन्नुहुन्थ्यो उहाँले पनि, र मैले पनि ल उषा एकदम राम्रो तिम्रो टाइपको फिल्म चाहिँ आउनुपर्छ तिमीलाई भन्थ्यो हामीले। तर अब सबै चिज हाम्रो हातमा हुँदैन होइन, अनि त्यही हो लकदेखि लिएर उहाँको मेहनत भयो।
भन्दा भन्दै अन्तिममा जुर्यो।
हजुर
तपाईँलाई चाहिँ पल शाहसँगै डेब्यू हुन्छ मेरो जस्तो लाग्थ्यो?
रहर थियो, तर अब फ्युचर कसले देखेको छ र हुन्थ्यो हुँदैन थियो भन्ने। तर अब यो रहरलाई I mean सत्यतामा परिणत गर्नुभयो हाम्रो चन्द्र सरले। सो खुसी लागेको छ अहिले यो सबै हुँदाखेरि।
ओके, जन्मदिनमा मान्छेको सपना विस हुन्छ। तपाईँको यसो सोसियल मिडिया हेऱ्यो भने तपाईँ आबाट आमालाई लिएर एकदम धेरै गम्भीर भएको देख्छु कि म, सिरियस हुनु तपाईँ। त्यो डबिङमा रोएर मात्रै होइन कि अरू बेला पनि स्ट्याटस हेऱ्यो भने तपाईँ सिरियस हुनुहुन्छ। किन तपाईँको लागि हुन्छ डेब्यू फिल्म धेरैको लागि विशेष हुन्छ, आबाट आमा तपाईँको लागि एकदम विशेष किन बनिरहेछ?
एकदम विशेष चाहिँ किन बनेको छ भने म चाहिँ मम्मीसँग अलिक एकदमै डिपली कनेक्टेड छु होइन, बन्डिङ मम्मीसँग त्यस्तो छ। अनि प्लस म मेरो भाइ बहिनीको पनि मम्मी पछिको मम्मी हो कि म होइन, त्यो हिसाबले सोचेर पनि त्यस्तो भयो। अनि त्यसपछि अहिले अब भिडियो त रेगुलर धेरैवटा गरिसकेँ, त्यो नर्मल लाग्छ मलाई। यो भनेको मेरो लागि टोटली डिफ्रेन्ट, टोटली नयाँ कुरा हो होइन। अनि त्यसपछि विपना दी जस्तो एकदमै लेजेन्डरी दिग्गज एक्ट्रेस दिदी त अझै मलाई त डर लागिरहेछ भनिरहनु भएको छ भने म बिचरा मलाई डर लाग्ने, नर्भस फिल हुने त्यो त नर्मलै हो नि। म एक्साइटेड साथसाथै अलिकति नर्भस पनि फिल गरिरहेको छु, त्यही हो।
पलजी, तपाईँले पनि भिडियोबाट तपाईँले फिल्ममा डेब्यू गर्नुभएको थियो होइन?
हजुर
तपाईँको पनि यस्तै नर्भसनेस थियो 9 1 4 गर्दा?
अझ ऊभन्दा धेरै थियो होला सायद होइन। हामी त सुटिङमा एक महिनाभरि नै हामी त्यो तिनजनाकै डेब्यू थियो होइन। पहिलोपटक चाहिँ म्युजिक भिडियोबाट चाहिँ यता फिल्ममा तिनजनै हामी एभ्री टाइम त्यो एक महिनाभरि चाहिँ डराउँदै बस्थ्यौँ कि ला भोलि कस्तो हुने होला, आज कस्तो भयो होला होइन। अनि डायलग चाहिँ राम्रो बोल्यौँ कि बोलेनौँ, अनि अझै राम्रो गर्नु पायो हुन्थ्यो भन्ने डर भइरहन्थ्यो। र सँगसँगै हामीलाई त्यो बेला के थियो भनेपछि जस्तो अहिले त उहाँले धेरै राम्रो अहिले साथ पाउनु भएको छ, त्यो बेला के हुन्थ्यो म्युजिक भिडियोको मोडल पनि एक्टर हुनसक्छ र फिल्मको एक्टर हुनसक्छ र भनेर एभ्री टाइम एभ्री डे चाहिँ हामीलाई क्वेसन आइरहन्थ्यो कि मिडियाबाट होस् या चलचित्रकर्मीबाट होस् होइन, सबैतिरबाट चाहिँ म्युजिक भिडियो खेलेको मोडल त हो नि, कस्तो गर्लान् र भन्ने चाहिँ क्वेसन आउँथ्यो होइन। र त्यो डरले चाहिँ हामीलाई सेटमा पनि हामीलाई हुन्थ्यो। फेरि विजयजी हामीलाई सेटमा पनि कतै कतै टेक्निसियनबाट चाहिँ हल्का यो म्युजिक भिडियो होइन नि, यो त फिल्म हो नि भनेर चाहिँ हामीलाई कतै कतै त्यो डायलग दिइरहनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि झन् हामीलाई मोटिभेट हुने ठाउँमा झन् डिमोटिभेट भइरहन्थ्यो हामी, ला बेकारमा हामी म्युजिक भिडियो खेल्या पो हो कि होइन, बरु हामी यत्तिकै भिडियो नखेलिकन सिधै आउनु पर्थ्यो कि भन्ने हुन्थ्यो। र त्यति बेला त्यो डर चाहिँ धेरै हुन्थ्यो क्या। अनि सबैले गाली गरिरहँदाखेरि म्युजिक भिडियोको मोडलहरूलाई चाहिँ किन लिएर फिल्म बनाएको भनेर चाहिँ भनिरहँदा भोलि बिजनेसमा के हुन्थ्यो के हुन्छ भन्ने चाहिँ मलाई डर हुन्थ्यो सधैँ चाहिँ। If in case film चाहिँ राम्रो भइदिएन भने सबै दोष हामीलाई हुन्थ्यो क्या, मसहित अरू दुईजना एक्ट्रेसलाई। अनि त्यो चाहिँ नभइदियोस् भगवान् भनेर सधैँ डर हुन्थ्यो। तर अहिले चाहिँ सबैले इन्डस्ट्रीले नै हामीलाई म्युजिक भिडियोको टिमलाई, गीत सङ्गीतलाई होस् या सबै चिजलाई चाहिँ welcome गर्नुभएको छ। त्यो देख्दा चाहिँ लकी फिल गर्छु मैले चाहिँ। र उषालाई एकदम फेरि पनि एकदम स्वागत छ तपाईँलाई यो इन्डस्ट्रीमा भन्न चाहन्छु।
उषाजीलाई पनि होइन, सुरुमा तपाईँ टिकटकमा आउनुभयो, म्युजिक भिडियो खाँदाखेरि टिकटकरलाई म्युजिक भिडियोमा लिने भने, फेरि टिकटकरहरू धेरै म्युजिक भिडियो फिल्ममा आउँदाखेरि ए टिकटकबाट आएकोलाई म्युजिक भिडियो आएकोलाई फेरि फिल्ममा, तपाईँले यस्तो खालको धेरै कुराहरू त भोग्नुभयो होला होइन लाइफमा?
हजुर, लाइक त्यो सबैले नै अलिअलि त भोगेकै हुन्छ भन्छु म पनि। त्यसरी अब भिडियो खेल्दाखेरि यिनीहरू टिकटकबाट यतिकै आएको भनेर त्यस्तो पनि फिल गराइयो। तर अब पलजीले भने जस्तै अहिले लकी भयो हामी भनौँ, अहिले जस्तै यो टिमसँग मुभी गरिरहँदा चाहिँ
र कुरा गरेँ मैले अहिले चाहिँ मजाले welcome गर्ने चाहिँ सिस्टम भएको छ कि को छ त म्युजिक भिडियोमा चलेको, को छ त टिकटकमा फलोवर्स कसको राम्रो छ, को चाहिँ एक्टिभ छ अहिले होइन, सोसियल मिडियामा को छ त एक्टिभ अहिले होइन, इन्स्टाग्राममा को छ त धेरै फलोवर्स भएको या राम्रो एक्टिभ गर्ने को छ भनेर चाहिँ खोज्ने दिन आएको छ कि। त्यो हिसाबमा लकी भनेको त्यसलाई चाहिँ।
लाइक अहिले यो टिममा एकदमै वार्म welcome थियो होइन। सोचेको थिइनँ, म एकदम डराइरहेको थिएँ जस्तो पलजीले भन्नुभयो नि यस्तो भोग्नु पऱ्यो भनेर। मैले एउटा ब्याक अफ the माइन्डमा चाहिँ मेरो पनि थियो क्या, यस्तो हुन्छ कि यस्तो होला कि भयो भने के गर्ने भन्नेवाला त्यस्तो क्वेसनहरू ममा पनि थियो। तर त्यस्तो केही पनि फिल गराउनु दिनु भएन। त्यही भएर यो टिमसँग काम गर्न पाउँदा म चाहिँ एकदमै आफूलाई लकी ठान्छु।
हजुर,
हामीले कृष्ण र राधाको जोडीलाई कसरी हेर्न पाउँछौँ त आबाट आमा?
तपाईँ भनिदिनु।
होइन एकदमै प्यारो जोडी हो होइन। राधाकृष्ण भन्ने बित्तिकै अहिले जे सबैको मनमा जे आउँछ त्यही नै छ। एकदम प्यारो हाम्रो माया प्रेम छ, बच्चैदेखि हुर्किएको हामी लभर भनौँ न, या गाउँको हाम्रो एकदमै प्यारो मान्छे हामी। अनि त्यसरी नै अहिले चाहिँ भनौँ होला। अनि त्यही हो, राधा र कृष्णको के हुनसक्छ त्यो तपाईँहरूलाई थाहा हुन्छ पछि नै।
राधा र कृष्ण छुट्न पनि सक्छन्, मिल्न पनि सक्छन् होइन?
त्यही भन्नु छ, त्यही हो।
जोडीकै कुरा गर्दाखेरि अहिले तपाईँहरूको जोडी एकदम सोसियल मिडियामा एकदमै हिट छ के, तपाईँहरूको सँगै बसेको फोटो होस् या भिडियो होस् मिलियनै भ्युज गइरहेको हुन्छ कि अडियन्सले त्यति धेरै रुचाइदिइराख्नु भएको छैन। अब के लाग्छ आबाट आमाबाट जोडेको यो जोडी आगामी दिनमा इन्डस्ट्रीले यो जोडीलाई खोज्छ कि खोज्दैन त? फेरि एउटा नयाँ जोडी बन्छ कि बन्दैन? पलजीको जहिले पनि जोडीको कुरा हुन्छ होइन, अब यो जोडी अर्को केमिस्ट्री लिएर आउँछ कि आउँदैन त?
मेरो विचारमा चाहिँ जब अस्ति प्रेस मिटदेखिको त्यो फोटोजहरू भिडियोजहरू हेर्दाखेरि चाहिँ र त्यो कमेन्ट्सहरू देख्दाखेरि चाहिँ जोडी हुनसक्छ कि सक्दैन भन्दा पनि जोडी भइसक्यो। हाम्रो चाहिँ अब यस्तो राम्रो बेस्ट कपाल देखिरहेको छ हामीलाई होइन। र हामीले चाहेको नै थियो राधाकृष्ण भनेको चाहिँ जसरी हामीले चाहिँ भगवान्लाई पूजा गर्छौँ त्यसरी नै हामीलाई पनि मन पराइयोस् भन्ने थियो हामीलाई। र हाम्रो फिल्ममा त्यस्तै केमिस्ट्री छ, त्यो चाहिँ हामीलाई अब ट्रेलरमा थाहा हुन्छ, तर त्योभन्दा पहिला नै हाम्रो प्रेस मिटदेखि नै देख्न थाल्नुभयो सबैले। सो जोडी चाहिँ जम्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
एउटा चिज सोधिहालौँ नि त, उषाजी आज
हजुर
तपाईँ
जन्मदिन हो होइन, पल जस्तो कृष्ण चाहिँ जिन्दगीमा होस् भन्ने लाग्छ कि लाग्दैन?
भन नि त नहाँसिकन।
फेरि भन्नु, फेरि सोध्नु त एकचोटि।
पल जस्तो कृष्ण मेरो जिन्दगीमा होस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
के चिजले तपाईँलाई एकदम लाग्छ जस्तो लाग्छ?
अब जस्तै उहाँको सबै ह्याबिट मतलब ह्याबिट, पर्सनालिटी, अनि नेचर उहाँको सबै राम्रो छ नि त। पलजी काइन्ड हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, एकदम पोजिटिभ। उहाँको अरा चाहिँ मलाई पहिल्यैदेखि एकदम पोजिटिभवाला लाग्ने हो कि। म पलजीलाई भन्थेँ पनि, I mean अब सुरु सुरुमा I guess तपाईँले नै मेरो इन्टरभ्यू सायद लिनुभएको होला पलजीको बारेमा एउटा पुरै सेगमेन्ट बनाएर, त्यतिखेर पनि भनेको थिएँ पलजी मेरो क्रस हो भनेर मैले होइन।
Thank you.
अनि स्टिल अनि लाइक नाइन भन्नु त फोर मुभी आएदेखि नै मलाई एकदम मन पर्नुहुन्थ्यो पलजी। अनि मैले सोचेको पनि थिएँ भिडियो त्यहाँ खेल्दै गयो भने म फर्स्ट पलजीसँग खेल्न पाऊँ भन्ने, तर फर्स्ट नभए पनि एकदम ब्लास्टवाला सङ चाहिँ मैले पलजीसँग खेल्न पाएँ। त्यही
अब उषाको लागि चाहिँ एउटा काम गर्न बाँकी छ मैले, कृष्णको लागि चाहिँ एउटा बाँसुरी सिक्नु मन छ मलाई, एउटा बाँसुरी सिक्छु म है, हो बर्थडे भन्नु।
क्युट लाग्यो।
त्यो क्रस चाहिँ कहाँ पुगेको छ अहिले?
हजुर
त्यो बेलामा क्रस थियो, अहिले कहाँ पुगेको छ?
क्रस
त्यो चाहना, त्यो मोह कहाँ पुगेको छ
क्रस त्यही छ, कहाँ छ भनेको होइन।
भने त्यो क्रसमै हुनुहुन्छ नि पलजी।
Still I like him, still I like him. अब फेरि त्यो भन्दैमा के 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 उल्टो पाल्टो नबुझौँ, तर उहाँको पर्सनालिटी, उहाँको जेन्युन बिहेभियरहरू सबै हेर्दाखेरि मलाई त मनपर्छ पलजी, राम्रो लाग्छ।
Thank you.
पलजीलाई चाहिँ कस्तो राधा मनपर्छ?
ठ्याक्कै हाम्रो चन्द्रपन्त सरले चाहिँ, डाइरेक्टर साहबले यो फिल्ममा राधा ठ्याक्कै खोजेर नै राख्नुभएको छ कि उषा जस्तै, किनभने उहाँको त्यो पछि तपाईँले हेर्न सक्नुहुन्छ फ्रेममा उहाँको मेकअप, उहाँको गेटअप, उहाँको चाहिँ पोस्टरहरू सबै चिजहरू ठ्याक्कै राधाकै जस्तो छ क्या।
उषा जस्तो।
अनि आँखा हेर्नुहोस् त होइन, अनि उहाँको सबै चिज सबै मिलाएको छ। सो राधा चाहिँ पर्फेक्ट राधा पाइएको छ।
होइन, हामीले राधाको यसो कल्पना गर्दा फोटो हेर्दा नि ब्ल्याक ब्युटी टक्क देखिन्छ क्या राधा, होइन?
ठ्याक्कै राधा उहाँको।
ठ्याक्क Black beauty.
तपाईँले अझ फिल्म हेर्नुभयो भने त झन् राधासँग तपाईँको प्यार।
ओके, अस्ति चन्द्रजीले दिएको एउटा इन्टरभ्यू निकै हिट भयो कि चन्द्रपन्तजीले पलजीलाई सुरुमा आबाट आमा मैले साइन गर्दाखेरि धेरैले चाहिँ किन लेखो किन लेखो भन्ने प्रश्न गर्नुभयो, तर आज पलजीलाई यति धेरै डिमान्ड आइरहेको छ कि फिल्ममा भनेर भन्नुभएको थियो कि पलजी के भन्नु त्यो बेला तपाईँ उहाँलाई जुन कुरा आएको थियो त्यसपछि तपाईँलाई केही कुरा उहाँले भन्नुभयो कि भन्नु भएन, त्यो कुरा अहिले तपाईँले सुन्नुभयो कि पहिल्यै सुन्नुभएको थियो?
हजुर। मलाई यस्तो उहाँले लिनुभन्दा पहिला पनि थाहा थियो मलाई, उहाँले साइन गर्नुभन्दा पहिला पनि थाहा थियो मलाई होइन, र ब्याकफायर कहाँ कहाँबाट भएको छ सबै थाहा थियो मलाई। अनि र यति बिग ब्यानरदेखि चाहिँ उहाँले मलाई चाहिँ एग्रिमेन्टको लागि साइन गर्न बोलाउँदा पनि मैले पनि त्यही बेला भनेको थिएँ, दाइ तपाईँ सब बुझेर नै गर्नुभयो नि, किनभने मेरो फिल्महरू फ्लप भइरहेछ, तपाईँहरूले यत्रो क्यारेक्टर च्यालेन्जिङ छ पार्ट यो होइन, यति तपाईँले आफ्नो बिग ड्रिम सोच्नु भएको छ, कहीँ कतै फेरि तलमाथि भयो भने फेरि मलाई पछि दोष आउने काम नहोस्, तपाईँले साँच्चै सोचेर नै मलाई बोलाउनु भयो एग्रिमेन्ट गर्न भने मैले त्यही बेला क्वेसन गरेको थिएँ। दाइले चाहिँ होइन पल भाइ यो क्यारेक्टर तपाईँले गर्न सक्नुहुन्छ, सो तिमी मेरो भाइ नै हो, राम्रो गर्छौ, राम्रो सक्छौ, अरू फिल्म पछाडिको फिल्म कस्तो भयो किन भयो थाहा भएन, तर यो फिल्म राम्रो हुन्छ, तिमीले गर्न सक्छौ भनेर चाहिँ मलाई साइन गर्नुभएको थियो कि। त्यो देख्दा चाहिँ त्यति बेला नै मेरो हुन्छ नि अब यति गाह्रो भएको थियो कि होइन, thank you हुन्छ नि, thank you so मचको कुराहरू धेरै थियो कि मनमा, दाइलाई हग गरेर thank you पनि भनेँ मैले। अनि त्यसपछि मैले जति अहिले जति राम्रो अहिले रिभ्यू राम्रो पाइरहेको छौँ, मैले अस्ति प्रेस मिटमा पनि भनेको थिएँ, जति मैले काम राम्रो भयो या नराम्रो भयो होला, तर म्याक्सिमम् राम्रो रिभ्यू पाइरहेको बेला चाहिँ, कमेन्ट पाइरहेको बेला चाहिँ प्रत्येक सिन गर्दाखेरि म मेरो लागि भन्दा पनि मेरो लागि त गरेको हो होइन, मैले बेस्ट दिनुपर्छ, सबै मान्छेहरूलाई चाहिँ देखाउनु छ मलाई होइन, सबै मान्छेले पलले गर्न सक्दैन सक्दैन भन्दा भन्दै पनि मेरो डाइरेक्टरले लिनुभएको छ। मैले मेरो लागि त गर्नुपर्छ नै, र सँगसँगै मैले चाहिँ मेरो लागि भन्दा पनि चन्द्रपन्त दाईको लागि चाहिँ मैले गर्नुपर्छ। उहाँले धेरै सपना देख्नु भएको थियो क्या, मलाई ब्रिफिङ गर्दाखेरि प्रत्येक त्यो स्टोरी टेलिङ गर्दाखेरि र स्टोरी भन्दाखेरि त्यो क्यारेक्टर नै आफू नै बसेर आफै कृष्ण भएर उहाँले मलाई टेलिङ गर्नुहुन्थ्यो होइन। र दाइ ढुक्क आउनुहोस् दाइ, यो म यस्तै गर्छु दाइ, यो क्यारेक्टर यही नै गर्छु म, चिन्ता नगर्नुहोस् दाइ भन्नु मैले भन्थेँ क्या। र मैले मेरो लागि सँगसँगै मभन्दा पनि मेरो डाइरेक्टरको लागि चाहिँ मैले देखाउनुपर्छ राम्रो गरेर भनेर चाहिँ मैले सधैँ त्यो काम मेरो दिमागमा, मैले आज पनि मेरो डबिङमा थियो म होइन, डबिङ सकेर आउँदा पनि चन्द्रपन्त दाई डिरेक्टरले सोचेको भन्दा अझै राम्रो मैले गर्नुपर्छ भनेर चाहिँ त्यो दिमागमा लिइरहन्छु मैले चाहिँ। र रिलिजसम्म पनि त्यही हुन्छ र पछिसम्म पनि त्यही हुन्छ। मलाई चाहिँ मेरो टिमले, मेरो डाइरेक्टर टिमले, मेरो प्रड्युसर टिमले चाहिँ यसरी विश्वास गरेको छ मलाई। त्यस्तो अवस्थामा भनौँ न, फिल्मबाट निकालिएको थियो अवस्था होइन, अनि होइन नगरौँ भनेर कति आर्टिस्टहरूले चाहिँ पलसँग काम नगरौँ भन्नुहुन्थ्यो अरे होइन, त्यो बेला पनि मलाई चाहिँ ठिक छ नि त पल, हामी छौँ, म तिम्रो दाइ हो भनेर चाहिँ काम गर्नुभएको थियो।
उहाँसँग भेटेको पनि धेरै भएको थिएन होइन, उहाँसँग काम गरेको फर्स्ट टाइमै हो, त्यही पनि तिमी मेरो भाइ हो भन्नुहुन्थ्यो क्या। र त्यो देख्दाखेरि चाहिँ उहाँहरूको त्यो विश्वासलाई चाहिँ मैले चाहिँ अझै खतरा गर्नुपर्छ, देखाउनुपर्छ सबैलाई, सारा संसारलाई देखाएर मैले चाहिँ त्यो माया पाउनु छ भनेर चाहिँ काम गरेँ।
त्यो पीडा हुन्छ पलजी, त्यो त अब अहिले तपाईँलाई अब फेरि मलाई थाहा छ उहाँ कतिसम्मको अफर आएको छ, कति पारिश्रमिक तपाईँलाई दिन तयार छन् अहिले मान्छे, त मलाई थाहा छ होइन, त्यो म कुनै दिन मेरो प्रोग्राममा भनौँला। तर त्यो बेलामा त्यो पीडा हुन्थ्यो, त्यो फिल्मबाट निकालिएको चन्द्रजी त अब अरूले बलेको आगो ताप्छन्, उहाँले त यो आगो बल्छ है भनेर उहाँले चाहिँ फुक्नु भयो होइन। तपाईँलाई पीडा हुन्थ्यो त्यो बेलामा, सोच्नुहुन्थ्यो दिमागमा म माथि किन एट्याक भइरहेछ?
एभ्री टाइम हुन्थ्यो नि, एभ्री टाइम हुन्थ्यो नि पीडा त, किन यस्तो भयो होला होइन। मैले चाहिँ कसैको गल्ती नगरेर हुन्छ नि कसैलाई चाहिँ नराम्रो नहोस् भन्ने मान्छे, अनि राम्रो गरौँ राम्रो गरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ अब हुन्छ घोडा चढ्ने लड्छ नै, लड्ने बित्तिकै किन यसरी पछाडि पार्छन् होला मान्छेहरूले, किन यसरी खेदो खान्छ होला सोच्थेँ मैले। तर एक दिन राम्रो हुन्छ कि हुन्छ कि भन्दा भन्दै वेटिङमा थिएँ म चाहिँ।
तर अझै रहेछ है इन्डस्ट्री अहिले हेर्नु तपाईँलाई फिल्मको त्यस्तै अफर छ, साइन गरे गरे हुनुहुन्छ, पैसा त्यत्रो दिन तयार छन् मान्छे, एउटा फिल्म हिट भएपछि।
हजुर, यस्तो हो, मेहनत पनि चाहियो होइन, सँगसँगै आफ्नो आफ्नो टिम पनि राम्रो चाहियो, आफ्नो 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 चाहिँ सर्कलमा को को छ त्यो पनि हेर्नु पर्दो रहेछ। र त्यही हो, भगवान् पनि हुनुहुन्छ, भगवान्लाई पनि एउटा भगवान् भरोसा पनि हेर्नुपर्छ होइन। र सँगसँगै यति धेरै माया गर्ने दर्शक हुनुहुन्छ हामीसँग, मलाई चाहिँ आफ्नै छोरा भाइ सम्झेर यति धेरै माया दिनुहुन्छ, त्यो पनि सायद आमा यति धेरै आमा बुवाहरूको आशीर्वाद नै होला क्या, अहिलेसम्म कति दुःख पाउँछ पलले भनेर चाहिँ सुखको दिन आएको होला सायद।
अफकोर्स।
उषाजी तपाईँ त भर्खर डेब्यू गर्दै हुनुहुन्छ होइन, इन्डस्ट्रीमा यस्तो पनि हुन्छ कि?
हजुर हजुर, मलाई सुनेरै कस्तो डर लागिसक्यो।
तपाईँ त हिट हुनुभयो, यो फिल्म चल्यो, तपाईँको डिमान्ड बढ्ला, त्यसपछि खुट्टा तान्ने मान्छे अत्याधिक बढ्छन्, त्यसको लागि तयार हुनुहुन्छ?
हजुर, त्यसको लागि म किन पनि तयार छु भने किनकि साथमा हुनुहुन्छ हाम्रो पलजी, मलाई सिकाउँदै बुझाउँदै जानुहुन्छ। अफकोर्स हुनुहुन्छ हाम्रो चन्द्र सर पनि हुनुहुन्छ, गाइड गर्ने यति राम्रो टिम भएपछि कसो अगाडि नबढेला।
पलजीको लागि दुईवटा प्रश्न मसँग आइछ। अस्ति साहिल खानजीले तपाईँले यो फिल्मबाट राष्ट्रिय अवार्ड जित्नुहुन्छ भनेर उहाँले घोषणा गर्नुभयो, केही टिप्पणी छ यसमा?
म चाहिँ रिजल्टभन्दा पनि आफ्नो मेहनत गर्न चाहिँ छोडेको छैन होइन। म प्रत्येक मैले अघि भनिसकेँ, म त्यो अवार्डको लागि चाहिँ काम गरेँ भन्दा पनि मैले पाएको त्यो क्यारेक्टरलाई निभाउनु छ मलाई, मेरो डाइरेक्टरलाई खुसी पार्नु छ र अडियन्सलाई चाहिँ ए यो त एक्टिङ गरेको रहेछ भनी नहोस् र त्यो जसले हेर्दै हुनुहुन्छ त्यसले चाहिँ उहाँले चाहिँ उहाँ आमा उहाँ बुवाले चाहिँ मेरै छोरा हो यो है, पल शाह होइन कि मेरो छोरा हो भन्ने चाहिँ परोस् भनेर त्यो अनुसारको काम गरेको छु मैले। अब रिजल्ट हेरौँ कस्तो हुन्छ, हलमा लाग्दैछ, दर्शकहरूले कस्तो हिसाबमा हेर्नुहुन्छ र तपाईँहरूले पनि हेर्नुहोला।
दर्शकले भन्नुभयो राष्ट्रिय अवार्ड चाहिँदैन पलजीलाई, 10 करोड चाहियो अहिले भन्नुहुन्छ।
ओके, thank you. तपाईँहरूले चाहिँ दर्शकलाई सबभन्दा पहिला धन्यवाद। तपाईँहरूको साथ भयो भने पुग्छ, त्योभन्दा माथि, त्योभन्दा अझै माथि पुग्छ होला।
तपाईँ 10 करोडको अनुभव छ, तपाईँलाई 10 करोडको अनुभव छ पहिला नै होइन, तर फेरि होइन
हजुर हजुर, त्योभन्दा माथि पुग्छ होला। हजुर, त्योभन्दा अझै माथि पुऱ्याइदिनुहोस् होइन, ताकि सबैलाई देखाइदिनुहोस् हाम्रो पल शाहलाई हेप्नु हुन्न है भनेर चाहिँ देखाइदिनुहोस् न तपाईँहरूले होइन।
पुऱ्याइदिनुहोस्।
हामी साथमा छौँ। जसरी लास्ट टाइम मोहर फिल्मलाई चाहिँ मेरो सानो एउटा चाहिँ अनुभव सुनाउँछु। म्याक्सिमम् हाम्रो हल चाहिँ अलिकति सिटी एरियामा छ होइन, पाहाडतिर चाहिँ छैन क्या।
ओके।
सो यसपालि मोहरको लागि चाहिँ पहाडबाट गाडी रिजर्भ गरेर चाहिँ तल सदरमुकाममा आउनुभएको थियो हलमा मुभी हेर्न, पलको फिल्मलाई हामीले हिट बनाउनुपर्छ भनेर। र त्यसरी नै यसपालि पनि आउँदै हुनुहुन्छ फेरि हाम्रो प्युठान माथि त सल्यानबाटदेखि लिएर पूर्वका माथिका पाँचथरदेखि चाहिँ फोन आउँछ मलाई, यसपालि पनि हामी गाडी बुक गरेर तपाईँको फिल्म हेर्न हामी माघको 16 गते नै जान्छौँ भन्नुभएको छ कि। सो त्यसको लागि अग्रिम अहिलेदेखि नै तपाईँलाई चाहिँ धन्यवाद छ भन्न चाहन्छु।
वाउ।
एग्रिमेन्टमा नाफा भयो भने यति पर्सेन्ट दिने भन्ने छैन नि।
मैले धेरै माया पाएको छु। मलाई यो फिल्मको डाइरेक्टरले चाहिँ उहाँ फेरि आफैमा चन्द्र पन्त दाइ फेरि आफैमा अनुभवी यति खतरा चाहिँ चाहिन्छ उहाँलाई चाहिँ। मैले उहाँको बारे अलिक भन्छु, उहाँलाई पर्फेक्ट सिन चाहिन्छ, पर्फेक्ट एक्ट चाहिन्छ। सानोतिनो तलमाथि हुने बित्तिकै विपना दिदीलाई त गाली गर्नुहुन्छ उहाँले, प्रदीप रावत सरलाई पनि गाली गर्नुहुन्छ, ताकि नराम्रो वेमा गाली होइन कि अझै यो भएन यार सर, के हो यार दिदी भन्ने मान्छे।
हो, भएन।
अनि उहाँ जस्तो मान्छे पर्फेक्ट मान्छेको पर्फेक्ट म चाहिँ भाइ बन्न पाएको छु। मलाई चाहिँ भाइ तिमी मेरो आफ्नै भाइ हो भन्नुहुन्छ। म त्यो जस्तो ठुलो कुरा के होइन मेरो लागि। म अहिले यही कुरा भावुक पनि हुन्छु होइन। मलाई चाहिँ मैले हिरो पाएँ भन्नुभएको छैन उहाँले, मैले मेरो भाइ पाएँ र हामी मिलेर चाहिँ सुख दुःखमा म छु भाइ तिम्रो भन्नुभएको छ क्या। सो त्यो चिज मैले पाउँदाखेरि मलाई अरू केही पनि चाहिँदैन जस्तो लाग्छ क्या। उहाँले चाहिँ अब हुन्छ नि सँगसँगै हामी धेरै काम गर्दैछौँ होइन। अनि म पनि एज अ सानो भाइ भएर म उहाँलाई पढ्दाखेरि म पनि भाइ छु म भन्छु मैले होइन। र यही इन्टरभ्यूमा मार्फत चाहिँ दाइ तपाईँको लागि पनि म छु, तपाईँलाई अझै प्राउड फिल गराउँछु मैले भन्न चाहन्छु।
उषाजी, तपाईँ अस्ति डबिङमा बहुत रुनुभयो कि, के थियो त्यस्तो रुनुपर्ने कारण?
मैले कहाँ भने जस्तो पनि लाग्छ यो क्वेसन।
फेरि भन नि त।
आज भन्नु न बर्थडेको दिनमा।
होइन, अस्ति उहाँले फेरि एकचोटि म भनेपछि भन्दिनँ भन्नुभयो, भन्दा हुन्छ।
के त्यतिखेर के भएको थियो भने हामी सुटिङ गर्दा नै पनि कतिपय ठाउँमा हामीलाई ग्लिसरिन हालेर रोइराख्ने जरुरतै परेको थिएन। हामीलाई वर्कसपमै पनि यहाँ गर्दाखेरि एकदमै कति इमोसनल भइन्थ्यो। अनि झन् त्यहाँनिर सेटमा गएपछि विपना दी, पलजी, हाम्रो प्रदीप सर सबैजनाको एक्टिङ हेरेर त एकदमै सिरिङ्ग हुन्थ्यो कि ओहो भनेर। त्यो हेर्दा हेर्दै मलाई त त्यहीँ रुन आउँथ्यो, त्यहीँ एकदमै नराम्रो फिल हुन्थ्यो होइन। त्यस्तो त्यस्तो भएर एकदमै इमोसनल हामी सिनमा रोयौँ, सिनभन्दा बाहिर धेरै रोयौँ सुटिङ गर्दाखेरि होइन। डबिङ गर्दाखेरि किनकि सुटिङ गरिराख्दाखेरि मैले मेरो क्लिप्स अथवा अरू कसैको त्यसरी एकदमै लगातार वेमा मैले त्यसरी हेरेको थिइनँ, तर डबिङ गर्ने क्रममा चाहिँ कुनै कुनै क्लिप्सहरू त्यसरी देखेँ, मैले हेरेँ, आफूले पनि डब गरेँ। त्यो गर्दा गर्दै चाहिँ मेरो आँसु अलिकति कन्ट्रोल नभएको भनौँ, एकदमै अब आमासँगको सिनमा चाहिँ मलाई एकदमै इमोसनल फिल भयो, त्यही भएर चाहिँ म रोएँ।
तपाईँलाई लास्टमा एउटा क्वेसन सोध्छु अनि एन्डिङ गर्छु म। तपाईँको यसो सोसियल मिडिया हेर्छु म, त्यो विभिन्न पेजहरूमा हेर्छु, एकदम तपाईँको हट हट फोटो आइरहेको हुन्छ। आबाट आमामा राधा कस्ती छन् त? हट छिन् कि सफ्ट छिन् कि क्युट छिन् कि कस्ती छिन्?
ठिक छ,
यसको एन्सर म नदिउँ होला।
राधा जस्तै छिन् भनौँ न,
राधा राधा जस्ती नै छिन् यो फिल्ममा चाहिँ, I mean cute, राम्री, इनोसेन्ट,
इनोसेन्ट।
र कृष्णलाई साथ दिने, किनकि कृष्णले त्यो
हजुर,
कृष्णलाई साथ दिने।
ट्रफी बोकेर अब तपाईँ एकदम तपाईँ भावुक भएको देखिन्छ त्यहाँ, होइन?
ए यति भएको
तपाईँले याद
साथ
भएको छ।
गर्नु हो।
होइन, त्यो देखिन्छ नि, त्यो प्रेम देखिन्छ त्यसमा।
हजुर,
हजुर,
Okay, thank you very much. एकदम तपाईँलाई धेरै धेरै फेरि पनि बर्थडेको शुभकामना छ।
हस्, thank you,
पलजीले उषाजीलाई यसरी नै साथ दिनु होला सधैँ उहाँको करियरमा, किनकि उहाँलाई त्यो आवश्यक पनि छ केही, होइन? हस्, फेरि ह्याप्पी बर्थडे।
thank you, thank you दाइ।
केही छ लास्टमा विस भन्नुपर्ने दर्शकलाई, फ्यानलाई, कसैलाई मनका कुरा आज भन्न मन लागेका?
तिमी कसैलाई रिप्लाई दिन सकेको छैन भने यहीँदेखि
लाइक यहाँ उपस्थित पहिला फेरि सबैजनालाई अन्तिममा भए पनि एकदमै नमस्कार।
रिप्लाई दिनु सक्नु भएको छैन भने
आज चाहिँ मलाई यहाँ बोलाइराख्दाखेरि थोरै मैले चाहिँ अफिसमा टिम मात्रै केक काट्ने होला जस्तो सोचेको थिएँ होइन, मेरो लागि एकदम सरप्राइज थियो। र यसपालि वर्षौँदेखि मनाउँदै आइरहेको जन्मदिनभन्दा आज जन्मदिन धेरै नै विशेष भयो, धेरै नै खुसी लाग्यो मलाई तपाईँहरू सबैजनासँग बर्थडे मनाउनु पाएर, हाम्रो आबाट आमा टिम हजुरहरू सबैसँग होइन। सो आज म के भन्न चाहन्छु भने यसरी नै जसरी हाम्रो टिजर, फिल्मको टिजर, त्यसपछि हाम्रो गीतलाई यति धेरै माया गरिदिनु भयो, मलाई पनि नयाँ कुरा हो मेरो लागि, तर मलाई पनि माया गरिदिनु भयो सबैजनालाई, त्यसको लागि एकदमै धेरै धन्यवाद। र हाम्रो फिल्म आउँदैछ माघ 16मा, हेर्न नछुटाउनु होला। Thank you.
तपाईँ अब Star भइसक्नुभयो, तपाईँले सिङ्गल बर्थडे केक काट्न पाउनुहुन्न, हेर्नुहोस् त्यो मिडिया छ।
र मेरो पनि त्यही हो,
तपाईँले भनेपछि त्यही होला दाइ।
उषाले भने जस्तै हाम्रो टिजर र हाम्रो टाइटल सङलाई यति धेरै मन पराइदिनु भएको छ। मैले धेरै आमाहरू पाएँ, धेरै बुवाहरू पाएँ मैले। अनि लास्ट टाइम पनि म सुदूरपश्चिमको धनगढी महोत्सवमा पुग्दा पनि त्यहाँ धेरै आमाहरूले आशीर्वाद दिनुभएको थियो। सो यो गीतले जतिलाई छोएको छ, देश विदेशमा जति हुनुहुन्छ छोराहरू, आमाहरू, दिदीबहिनीहरू, छोरीहरू सबैलाई मेरो यहीँदेखि नमस्कार छ र यो मायाको लागि धन्यवाद। तपाईँको छोरा, तपाईँको दाइ, तपाईँको भाइ, साथी बन्न पाएको छु, यसको लागि मुरी मुरी धन्यवाद। र चलचित्र माघ 16 गतेदेखि लाग्दैछ। Thank you.
हस्, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।